संस्कृति समयको प्रतीक। रेडियो अन्नपूर्ण। रेडियो अन्नपूर्ण।
93.4।
Business Time. नमस्कार, बिजनेस टाइममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु। हाम्रा साथी अरविन्दसँग बिजनेस टाइममा बिजनेसका कुराकानीहरू म जोड्दछु। आज मैले बिजनेस टाइममा दयाकुमार दुवाज्यूलाई निम्ताएको छु। गोल्डन नर्सरीका उहाँ प्रोप्राइटर हुनुहुन्छ र फ्लोरिकल्चर एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ। फ्लोरिकल्चरले यसै बेलामा केन्द्रमा पनि गोदावरी पुष्प मेला र पोखरामा पनि गोदावरी सयपत्री पुष्प मेला आयोजना गरेको छ। यो प्रदर्शनी मार्गमा, प्रदर्शनी केन्द्र पोखरामा छ। फ्लोरिकल्चरको बारेमा आज म केही कुराकानी गर्न चाहन्छु। हरेक तिहार आउँदाखेरि एकपटक एकपटक सम्झनै पर्ने दयाकुमार दुवा र दयाकुमार दुवा जस्तै यस क्षेत्रमा लागेका अन्य व्यक्तित्व पनि हुनुहुन्छ। आज मैले उहाँलाई निम्त्याएको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम।
यो फुलसँगको सङ्गत गरिरहनु भएको छ, गर्दै आउनुभएको छ, यतिका वर्ष भइसके, तर पनि यो कुटो कोदालो गर्न चाहिँ छोडिएन है।
अब पेसा नै कुटो कोदालोको कृषि पेसा रोपेपछि त्यो छोड्ने कुरै भएन। त्यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ धर्मै जस्तो भइसक्यो अब चाहिँ, किनभने फुललाई माया गर्नु हाम्रो धर्म नै भइसक्यो चाहिँ, त्यस्तो भइसक्यो।
अब मेलाबाट सुरु गरौँ। केन्द्रमा पनि यति बेला मेला छ र पोखरामा पनि मेला आयोजना भइरहेको छ। फुललाई हामीले कसरी लिइरहेका छौँ, हाम्रो जनमानसले कसरी लिइरहेका छन्, फुललाई कसरी ग्रहण गरिरहेका छन्?
यस्तो छ, फुल एउटा कुरा त फुल भन्ने बित्तिकै जन्मिँदादेखि मर्दासम्म अति आवश्यक भइसक्यो फुल, र चाहिँ देशको स्थिति, विकासको स्थितिले नै फुललाई अगाडि ल्याएको छ। र त्यो के कस्तो छ भने फुल चाहिँ हामीलाई अति आवश्यक भित्रै परेको जस्तो अवस्थाहरू आइसक्यो अब चाहिँ, किनभने त्यो विकास क्रमले गर्दा हो। पहिला फुल चाहिँ बेच्नुहुन्न भन्ने चिजलाई आज चाहिँ व्यापारिक कोणमा पनि राम्रो चाहिँ उपलब्धि छ। फुलले चाहिँ हामीलाई पालेको पनि छ भन्नुपर्छ।
व्यापार व्यवसाय नै ठ्याक्कै यही हो भनेर हामीले गर्न सक्ने अवस्था अझै भइसकेका छ कि छैन? लाग्न त लागिरहेका छौँ।
होइन, फुल पेसा गरेर राम्रो उस छ, किनभने हामी अब जस्तो अब तपाईँलाई प्याट्ट भन्नुपर्दा, मेरो व्यक्तिगत कुरा गर्नुपर्दा मैले धेरै व्यवसायहरू गरेँ, त्यसमध्ये चाहिँ फुलबाट आजसम्म लामो समयमा हाँसी खुसी र रमाएको पेसा नै मेरो फुल पेसा हो। म हबीबाट सुरु गरेर आज मेरो दुईवटा बच्चाहरूलाई चाहिँ पढाएँ, त्यहीबाट भने मेरो चाहिँ जीविकोपार्जन आज फुलैबाट भएको चाहिँ म भन्छु।
भनेपछि फुलले नै उठायो भनौँ?
फुलले नै उठायो मलाई, किनभने म फुलले उठायो भने हुन त म पोखराको एउटा लोकल उस पनि हो, तर पनि के भने पेसा गरेपछि त्यो पेसामा डिपेन्ड भएर म आज चाहिँ खुसी छु भने त्यो मलाई फुलले उठाएको म मान्छु।
यो बिजनेस व्यवसाय एउटै खालको नै गरिरहनु पर्ने रहेछ वा बेला बेलामा त्यसलाई फर्केर अर्कोतिर पनि हात हाल्नुपर्ने रहेछ? जीवनका थुप्रै यो कालखण्डमा सङ्घर्ष गरिरहँदाखेरि थुप्रै काँडाहरूमा पनि दयाकुमार दुवाले हिँडेको सुनिन्छ होइन? कैयौँ काँडाहरू पन्छ्याएर पनि हिँडेको सुनिन्छ, केही फड्को मारेको स्थिति पनि सुनिन्छ र पछिल्लो फुलसँग जोडिएको सुखद कुरा पनि यहाँले सुनाउनु भयो। अनुभव कस्तो छ?
यस्तो छ, कुनै पनि काम गर्दाखेरि लागि परेर गर्नुपर्छ, त्यसमा ध्यान दिएरै गर्नुपर्छ। किन कुनै पनि पेसा गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि त्यसमा ध्यान दिएन भने त्योबाट उँभो लाग्न सकिँदैन, एउटा कुरा। अर्को कुरा के भने कुनै पनि पेसा गर्दा डिपली त्यसलाई ध्यान दिएन भने त्यो पेसामा दरार आउँछ, गाह्रो अवस्थाहरू आउँछ। हामीले जस्तो मैले भन्नुपर्दा जस्तो म फुल पेसा गर्ने, उता अर्को मासु पेसा गर्ने, उता होटल पेसा गर्ने, त्यस्तो पेसाहरू धेरै भएपछि मानिसले सोच्छ मेरो म कर्मचारी राख्छु, मेन पावर राख्छु, त्यो हुँदैन। पेसा गर्दा आफू एकदम डिपली भएर लाग्नुपर्छ। त्यो पेसा कुनै पनि पेसा होस्, या सानो होस् या ठुलो होस्, थोरै लगानीको होस् या धेरै लगानी होस्, त्यो पेसामा आफूले मेहनत गर्यो भने त्यो पेसाबाट कुनै पनि पेसाबाट लस हुँदैन। त्यसरी हेरियो भने हामी चाहिँ अगाडि कुनै पनि पेसा अँगाल्यो भने त्यसबाट अगाडि बढ्न सक्छौँ।
एउटैमा केन्द्रित हुनुपर्छ।
होइन, कुनै पनि पेसा त्यो हो। मानिसहरू अब अहिलेको अवस्थामा मानिसहरू यो डुब्यो त्यो डुब्यो भनेको मेन पहिलो कारण चाहिँ धेरैतिर हात हाल्नाले हो। त्यो भएर चाहिँ म के भन्छ, एउटा व्यक्तिले दुईवटा नाउँमा खुट्टा टेके त अवश्य डुब्छ, एउटामै टेक्नुपर्छ, एउटै कुरालाई मिहिनेत गर्नुपर्छ।
अब तपाईँको बाजेहरूले बाहरूले त यसो गर्नु भएन होला नि।
होइन, हामी अब यस्तो हो, हाम्रो बाउबाजेको पालामा फुल भनेको बेच्ने अवस्थै थिएन, किन फुलको चाहिँ व्यापार गरे पाप लाग्छ भन्ने अवस्था थियो भने अब त्यहीमाथि म चाहिँ त्यो फुल पेसा गर्ने उसबाट आएको पनि होइन। तर अब मेरो बाबा पनि एकदम फुलको सोखिन भएको नाताले म फुलको सोखिन भएँ। सोखिनबाट म पेसामा मैले त्यो नाम सम्झिनै पर्छ, मलाई फुल पेसामा ल्याउनेमा रामबहादुर पौडेल, सिकन्दर गुरुङ दाजुहरू र बसन्त बानिया दाजु हो। उहाँहरूले मलाई चाहिँ फुल पेसा मेरो घरको फुल देखेर यत्तिको फुल भएको मान्छेले बनाउन सक्ने मान्छेले बेच्नुपर्छ भन्ने उसले मलाई तानेर ल्याउनु भएको। त्यो भएर उहाँहरूले मलाई जोड्नुपर्छ भनेर अब त्यतिखेर पोखरामा फुलको त्यस्तो राम्रो उसो थिएन, नर्सरीहरू पनि खासै थिएन, दुई चारवटा त थियो।
फुललाई व्यवसायमा जोड्नुपर्छ।
तर उहाँहरूले मलाई तानेर ल्याएर फुल पेसामा ल्याएर आज मलाई मेरो दुई दुईवटा छोरा मैले चाहिँ ब्याचलर चाहिँ आइटीबाट गराएँ भने मैले चाहिँ मेरो बाबाको सम्पत्तिबाट मेरो सम्पत्तिबाट गराएको भनेर भन्नु हुँदैन, किनभने मैले फुल पेसाबाटै गरेको हो भने आज म जे अवस्थामा छु, जति खुसी छु त्यो फुलले नै गरेको। त्यो भएर चाहिँ म एउटै काम गरेर नै मेहनत गरेर भएको कुरा हो यो।
हाम्रो यो कसरी लिइरहनु भएको छ केन्द्रमा हुने गोदावरी पुष्प प्रदर्शनीले अनि पोखरामा पनि हुन थालेको छ, यसले कस्तो रेसियो अनुपात कस्तो छ?
होइन, फुलको चाहिँ रेसियो के छ भने अब केन्द्रमा भएको आज चाहिँ 17औँ गोदावरी मेला हो भने पोखरामा 8औँ गोदावरी मेला हो। हामी अब अहिलेको साल अलिक स्वास्थ्य खराब भएर म गइनँ, नत्र म वर्षैपछि काठमाडौँको मेला पनि अवलोकन गर्थेँ, पोखराको पनि गर्थेँ। काठमाडौँमा व्यावसायिक अलिकति ठुलो भोल्युममा छ भने हाम्रो पोखरामा भोल्युममा अलि सानो छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले एउटा पुष्प मेला भनेको फ्लोरिकल्चर एसोसिएसन कास्की जिल्लाले वर्षमा एक दुईवटा गर्नु भनेको हाम्रो चाड जस्तै हो। जस्तो हामी हिन्दूहरूको लागि चाहिँ तिहार दसैँ भने जस्तै फुल व्यवसायीहरूको लागि पुष्प मेला भनेको त्यो चाड नै हो। र हाम्रो लागि चाड किन मान्नुपर्छ भन्दाखेरि कमसेकम हाम्रो यस्तो पोखरामा यतिजना छौँ है भन्ने हाम्रो देखाउने ठाउँ पनि भएको छ। र अर्को कुरा के छ भने मेला महोत्सव भनेको समयमा साथीभाइलाई एउटा जाँगर बढाउने पनि एउटा चाहिँ माध्यम भएको छ। त्यो भएर चाहिँ मेलाहरूले राम्रै प्रवर्धन पनि गर्छ, विकास गर्छ फुलको लागि भन्ने चाहिँ लाग्छ मलाई।
एउटा यो भेटघाटको माध्यम पनि यसले बनाइदिन्छ होइन?
त्यो अब
व्यवसाय गर्दै गर्दाखेरि कतिपय अवस्थामा एकैपल्ट भेट नहुन सक्ने स्थिति पनि हुन्छ, तर यसले अब 2-4 दिन भए पनि सबै व्यवसायले एउटा थलोमा चाहिँ ल्याइदिन्छ।
अर्को कुरा त के भने त्यो एउटा कुरो सबै साथीभाइलाई भेटघाट गर्ने चाहिँ उता अब भइरहेको छ, तर पनि त्यो मेलामा जब भेट हुनु भनेको एउटा विशेष भेट हुन्छ, त्यो कारणले गर्दा प्लस छ। र अर्को कुरा जस्तो मिडियाकर्मी, अब सङ्घ संस्था लगायत एउटा चाहिँ अब किनभने अहिले अब कृषि मन्त्रीबाट उद्घाटन गरियो, अब के भने त्यस्तो कुराहरूले एउटा चाहिँ हल्ला बजारमा आएर केही न केही प्रमोट चाहिँ गरेकै हुन्छ।
तर यसले व्यावसायिक प्रवर्धनको काम अलिकति दीर्घ खालको थायी खालको प्रवर्धनको काममा कन्भर्ट गर्न पाए राम्रो हुन्थ्यो हुन्छ भन्ने त लागिरह होला। अहिले हामीले अस्थायी रूपमा भयो प्रदर्शन केन्द्र होइन,
होइन, त्यस्तो कुराहरू के छ भने होइन,
तरकारी किन्न कहाँ जाने त भन्दा फलाना ठाउँमा जाने, फुल किन्न कहाँ जाने भन्दा त फलाना ठाउँमा भन्ने पनि भइदिए कस्तो हुन्थ्यो।
त्यस्तो कुराहरूको लागि पहल पहिल्यैदेखि चाहिँ हामीले चाहिँ गरेकै हो। त्यो चाहिँ हामी कृषकले गरेर अथवा एउटा पुष्प व्यवसायीले गरेर हुने अवस्था छैन। हामीले सरकारलाई घचघचाएका पनि थियौँ, किनभने एउटा चाहिँ पुष्प बजार बनायो भने
आवश्यक छ नि त्यो।
त्यो एकदम आवश्यक छ। त्यो चाहिँ पहल चाहिँ स्पेसली मैले चाहिँ नगरपालिकाले गर्नुपर्ने देख्छु, महानगरपालिकाले, किनभने पुष्प बजार जस्तो तरकारी बजार भनेर केही न केही सहज त छ नि त। तरकारी किन्नको लागि चिप्ले ढुङ्गामा एउटा मन्डी, पृथ्वी चोकमा एउटा मन्डी, यसरी चाहिँ मन्डीहरू राखे जस्तै फुलको एउटा मन्डी अथवा फुल बजार भनेर राख्यो भने अथवा पुष्प बजार भनेर राखेर के कुनै नै नाम दिएर चाहिँ नगरपालिकाले राखिदियो भने त्यो बजार चाहिँ राम्रो प्रमोट हुन्छ।
अह
किनभने कृषकहरूले उत्पादन गरेको फुलहरू पनि वर्षैभरि त्यहाँबाट, जस्तो अहिले हाम्रो के समस्या के छ भने इन्डियाबाट फुल आयो रोक्नुपर्छ, ए इन्डियन फुल बेच्न पाउनु, मैले पनि बारम्बार भन्छु इन्डियन फुल बेच्न पाइन्न, बेच्न पाइन्न भने अनि हाम्रो फेरि अर्को समस्या के हुन्छ भने हाम्रो उत्पादन फुल बिकेन भन्ने समस्या नै आउँछ कि।
अह
हाम्रो आफ्नै मन्डी भयो भने अथवा त्यो फुल बजार भयो भने हाम्रो चाहिँ अब फुलको चाहिँ एउटा बजार बनाउन सकियो भने कृषकको फुल बेचिएन भन्ने समस्या पनि आउँदैन एउटा कुरा। अर्को कुरा अनि यो फुल व्यवसायीहरूको फुल बेचिएन, बेच्न सकिएन भन्ने समस्या पनि आउँदैन। किनभने फुल किन्ने कहाँ भन्दाखेरि यो पोखरामा कट फ्लावर दोकानहरू सबै लिन त्यहीँ जाओस् कि अब घर घरमा राख्ने चाहिँ अब व्यक्तिहरू चाहिँ पनि त्यही बजारमा गएर सबै, अनि एउटै बजारमा सबै कुरा पाएपछि त्यहाँ ठुलो पनि पाइयो, उस पनि पाइयो, मूल्यमा तलमाथि गऱ्यो भने पनि उसका भन्दा उसका सस्तो छ अथवा उसका भन्दा उसका महँगो भयो भनेर कम्प्लेन गर्ने अवस्था पनि सहज रहन्छ। त्यसरी एउटै बजार बनायो भने सरकारलाई पनि बेनिफिट र कृषकलाई नै बेनिफिट।
अथवा हामीलाई कति पुग्दैन त्यसपछि मात्रै आयातको खोजी गरौँ है भन्ने कुरो पनि आउँछ।
अब त्यसरी बनायो भने मैले भने नि अब पुगेन भने आयात कहाँबाट गर्ने, कुनलाई अब यो वर्ष पुगेन भने अर्को वर्ष यति उत्पादन गर्नुहोस् है भनेर नगरपालिकाले चाहिँ कृषकहरूले, जस्तो अहिले के छ कृषकलाई के अरे यो सञ्जालहरूबाट उत्पादन गरेको फुल अब पोहोर बिकेन भनेर गुनासो आयो भने अहिले चाहिँ पुगेन भन्ने गुनासो आउला, यति रोपेछ उति रोपेछ भने त्यो जब एक ठाउँमा चाहिँ त्यो कुराहरू भित्र छिर्छ त्यो अवस्थामा प्रष्ट हुन्छ, यतिजना योसँग यति फुल छ, आज बरु अलिकति रुपियाँ घटाएर सकाउनु पर्छ है कृषकको भन्ने मान्यता राखेर त्यो अब मन त्यो व्यवस्थापनले चाहिँ त्यो गर्यो भने कृषक पनि कहिले पनि डुबेन। सो अनि त्यहाँबाट चाहिँ ल त्यहाँ अब उत्पादन भएको फुल कलेक्सन गरेर चाहिँ कोल्ड स्टोरमा राखेर फेरि बजार अर्को बजारमा हामीले पठाउन सक्छौँ। त्यस्तै राम्रो फुल उत्पादन गऱ्यो भने हामी निर्यात गर्न सक्छौँ। बजार भयो भने धेरै सजिलो हुन्छ।
पहिला हाम्रो स्टोरिङको व्यवस्था हुनु पर्यो, बजारको व्यवस्था हुनु पर्यो, यो सँगसँगै नबिकेकोलाई के गर्ने भन्ने कुराको पनि पूर्वाधार तयार गर्न सक्यौँ भने त्यसले त्यति असर नपुर्याउला होइन।
होइन, कस्तो भने तपाईँको जस्तो फुल अब हुन त अब कथामा युट्युबमा अहिले सबै सुनिन्छ, तर के भने फुलबाट धेरै कुरा उत्पादन हुन्छ कि स्टोरिङ गर्न सक्नु पऱ्यो, त्यसलाई के प्रविधि छिराउनु पऱ्यो त्यो गर्ने चाहिँ सरकारले हो दायित्व।
फुलबाट पनि अरू केही उत्पादन गर्न सकिन्छ नि बिकेन भने।
किनभने तपाईँको अब एउटा कोल्ड स्टोरमा राख्यो, अब जस्तो अहिले तिहारको फुल बिकेन भने त्यसलाई उदाहरणको लागि त्यो फुललाई कोल्ड स्टोरमा राखेर कति दिनसम्म राख्न सकिन्छ एउटा त्यो चाहिँ त्यो रिसर्चबाट आइहाल्छ भने त्यसलाई फेरि अब त्यसलाई पर्फ्युम बनाउने हो कि अर्को बजारमा पुऱ्याउने हो कि अथवा त्यसलाई चाहिँ के गर्दा अर्को चिज प्रडक्ट बन्छ, अब दबाईहरूमा युज हुन्छ, पर्फ्युमहरूमा युज हुन्छ, त्यो कुराहरू चाहिँ अब मार्केट भइसकेपछि त रिसर्च गर्न सजिलो हुन्छ नि त। अब अहिले के छ, फुल छ कि छैन रिसर्च गरेर के गर्ने, फुल छ कि छैन कोल्ड स्टोर गरेर के गर्ने, त्यो अवस्थामा चाहिँ एकै ठाउँमा एउटा कोल्ड स्टोर सहितको मन्डी अथवा एउटा फुल बजार भयो भने त्यो कुरा धेरै सहज हुन्छ।
अर्को हामीलाई समूहगत रूपमा बजार स्थापना गर्नका लागि पनि समस्या छ। जस्तो सामूहिक रूपमा खेती गरौँ, अब इन्डोरमा अलिक समस्या नहोला, तर कट फ्लावरको लागि त समस्या त छ हाम्रो मौसमको कारणले वा अन्य कारणले होइन।
यस्तो छ तपाईँको कस्तो छ भने समस्या छ भनेर समस्यासँग डरायो भने कहिले उँभो लागिन्न, मेरो मान्यता चाहिँ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, अब इन्डियाको त्यस्तो हाई टेम्परेचर ठाउँमा अर्किड फुलाउँछ कि, अर्किड भनेको हाम्रो हिमालमा फुल्ने फुल हो कि, त चिसो ठाउँमा फुल्ने फुललाई किन त्यहाँ फुलाइन्छ भन्दाखेरि त्यही अनुसार टेम्परेचर दिनु मिल्छ कि।
चिसो ठाउँ।
अब 21औँ शताब्दी हो, तपाईँको ग्रिन हाउसभित्र टेम्परेचर मिलाएर खेती गर्न मिल्छ कि, त्यो भएर चाहिँ समस्या भन्ने आउँदैन। र तपाईँले भन्नुभयो एउटा चाहिँ सङ्गोलमा अथवा जोइन्ट भेन्चरमा काम गर्ने कुराहरूमा, जोइन्ट भेन्चरमा कृषि काम गर्न सकिन्छ, फुलको काम गर्न सकिन्छ, किनभने ठुलो स्केलमा पनि गर्न सकिन्छ, बजार पनि त्यसको छ। किनभने फुल बाहिरबाट आयात गरेर चाहिँ फालेको फुल बेचेकोहरू घटनाहरू आउँछ भने आयात भएको चिज त हामीले पुऱ्याउन सक्दा अवश्य बिक्री पनि त हुन्छ नि त। त्यो हामीले गर्न सक्यो भने हुने अवस्था हो। त्यसको लागि चाहिँ मैले चाहिँ के देख्छु भने सरकारले र कृषकले हातेमालो गरेर गऱ्यो भने ठुलो स्केलमा पनि जस्तो जमिनलाई अब लिजमा लिएर अथवा किनेर ठुलो स्केलमा चाहिँ सरकारले त्यो कुनै जमिन उपलब्ध गराएर त्यो गर्न सकिन्छ। जस्तो पोखरामा एउटा असिना पर्छ, ओपन खेती गर्न गाह्रो होला, तर आखिर खेती गर्ने त राम्रो खेती त टोनेलाभित्रै हो भने अब अहिले चाहिँ तपाईँको टोनेलाभित्र टेम्परेचर मिलाउन सकिन्छ, सबैको सुविधा छ। जस्तो मिस्ट पानी छर्नको लागि मिस्ट युज गर्न सकिन्छ, अनि तपाईँको टेम्परेचरको लागि चाहिँ टेम्परेचर मेन्टेन गर्न सकिन्छ भने तराईमा फुल्ने फुलदेखि पहाडमा फुल्ने फुल सहित हामीले चाहिँ भित्र गर्न सकिने अवस्था हो कि।
गोल्डन नर्सरीमा अहिले के के छ? यो सिजनल त सयपत्री गोदावरी
अब यस्तो छ, अब सिजन अनुसारको सिजनल फुल त भइ नै हाल्छ भने स्पेसली गोल्डन नर्सरीमा कुनै पनि फ्रुटको बेर्ना सकेसम्म मेरो चाहिँ उसले भ्याएसम्म
लगभग माग्न आउने अथवा खरिद गर्न आउने, त्यो इच्छा जाहेर गर्न आउनेहरू फर्किनु पर्ने अवस्था छ कि छैन?
मेरो नर्सरीमा गोल्डन नर्सरीमा फर्किनु पर्दैन भन्ने म मान्यता राख्छु र म कोसिस गर्छु। किनभने कहिले कहिले कोही कोही चिज चाहिँ अब आउँदै नआएको चिजहरू चाहिँ खोज्छन् भने म चाहिँ फ्रुट चाहिँ सबै कलेक्सन गर्छु र प्लान्ट सबै कलेक्सन गर्छु। किनभने अहिले चाहिँ आयातित फुल, निर्यातित फुल यहाँ त्यहाँ जे भने पनि, किनभने हामी चाहिँ अहिलेसम्म चाहिँ अर्कासँग डिपेन्डेन्टै छौँ, किनभने प्लानहरू पनि हामी प्रायः जस्तो अर्कासँग किन्नै पर्ने अवस्था छ। अब गफ गरेर बाटोमा रोकेर मात्रै हुन्न सरकार भन्छु म, किनभने बाटोमा चाहिँ छेकेर चाहिँ फुलहरू चाहिँ फाल्ने अनि त्यसको उत्पादन गर्नुपर्छ भन्ने मान्यता नदिकन चाहिँ फालेर मात्रै हुँदैन। पहिला त हामीले उत्पादन वृद्धि गर्नुपर्छ। यति चाहिँ रोक्ने हो भने उत्पादन वृद्धि गर्न सक्नु पर्यो। उत्पादन वृद्धि गर्दा सरकारले के गर्ने, कृषकले के गर्ने, त्यो ट्र्याक छुट्याइदिनु पर्यो। किनभने अब अहिले चाहिँ प्लानहरू इन्डियाबाट ल्याएको, माटोको प्लान ल्याउन हुन्न, अनि दुई नम्बर बाटो गएर चोरी गरेर ल्याउन सक्ने ल्यायो, सिधा ल्याउने ल्याउन सक्दैन। प्रब्लम त्यो छ। किनभने त्यो एउटा ट्र्याक रोकेर हुँदैन, सबै ट्र्याकलाई रोकेर र उत्पादन गरेर। अब अहिले ठुल्ठुलो पाम ट्री चाहियो भने तपाईँको इन्डियाबाटै ल्याउनु पर्ने अवस्था छ। सरकारले के भन्छ, इन्डियाबाट ल्याउन चाहिँ पाउन्न कानुनी रूपमा। अनि के गर्छ चोरहरूले चाहिँ दुई दुई नम्बरी बाटो गरेर ल्याउँछ। दुई नम्बरी बाटो गर्नेलाई रोक्नु पर्यो र चाहिँ आफ्नो देशमा उत्पादन गर्ने क्षेत्र पनि बढाउनु पर्यो। त्यसरी चाहिँ गरियो भने बल्ल चाहिँ निर्यात रोक, आयात रोकेर निर्यात गर्न सक्ने हो हामी।
सरकारले कृषिमा लगानी गर्ने भनिरहेको छ, त्यो कृषिको लगानीलाई यता यो फ्लोरिकल्चरको लगानीमा पनि डाइभर्ट गर्न पाए भने केही हुन्थ्यो होला नि, होइन?
सरकारले पहिला कुरो त यो पुष्प व्यवसायलाई कृषि भनेर चाहिँ वास्तवमा मैले हेरेको चाहिँ देख्दिनँ।
त्यो पनि कृषि नै हो नि।
किनभने हो, अब पोखरा महानगरपालिकाले वर्षैपछि मेलामा हेल्प गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ भने कृषि भन्ने बित्तिकै अब अहिले त झन् के अरे दिउँसै सपना देख्नुहुन्छ अब सरकारहरूले, किनभने सरकारको त्यो नीतिमा त्यस्तो खालको छ। किनभने अब कौशी खेतीलाई कृषिमा चाहिँ तुलना गर्ने, अनि त्यसपछि कृषि भनेको त कमसेकम देश उँभो लाग्ने खालकोलाई कृषि मान्नु, कृषि प्रधान देश हो भने यदि देश उँभो लाग्ने खालको स्केलबाट कृषि पेसा हुनुपर्छ।
कृषि भनेको गहुँ मकै धान मात्रै होइन,
कृषि भनेको त वास्तवमा मेरो मान्यतामा के छ भने जमिनमा रोपेर त्यहाँबाट उत्पादन बढाउन सक्ने सबै कृषि हो के।
समग्र प्लान्टसँग सम्बन्धित कुरा हो यो।
अब यहाँ कृषि भनेपछि के, टमाटर र तरकारी, धान मकै गहुँ। अनि धान मकै गहुँ पनि के भने अर्काले रिसर्च गरेको अँको भरमा बिउ ल्याएर दिने चलन छ कि। आफूले रिसर्च गर्नु पर्यो, आफ्नो वातावरणमा हुन्छ कि हुँदैन, मेन कुरा त्यो हेर्नु पर्यो कि सरकारले। किनभने अब अहिले चाहिँ समस्याहरू आउँछ नि त, मकै रोप्यो त्यो मकैमा दाना नलाग्ने, गहुँ फलायो दाना नलाग्ने, धान रोप्यो दाना नलाग्ने, यस्तो समस्याहरू धेरै आयो नि।
आइरहेको।
त्यो चाहिँ हाम्रो रिसर्चको कमी हो। अनि अर्काको भरमा, अर्काको लहलहको भरमा यत्तिकै बिउ बेर्ना बेच्ने। अहिले हामी अब तपाईँलाई म पुष्प व्यवसाय भन्नु त हामी बिउ टोटल्ली विदेशमा डिपेन्ड छौँ। बिउ हाम्रो जति सिजनल फुलको बिउहरू आउँछ त्यो चाहिँ सबै अब अमेरिकाबाट, होल्यान्डबाट, थाइल्यान्डबाट, जापानबाट, कुनै पनि कन्ट्रीबाट आउँछ भने हामीले कसरी उत्पादन गर्ने भनेर सरकारले अहिलेसम्म हेरेको मैले देख्दिनँ। किनभने त्यो फेरि त्यो पाटाहरू कृषकले गर्न सक्ने पाटा पनि होइन। जस्तो रिसर्च गर्नको लागि नार्कहरू चाहिने हो कि यस्ता यस्ता सङ्घ संस्थाले रिसर्च गरेर यो चाहिँ गरेर प्र्याक्टिस गरेर गऱ्यो भने बल्ल उँभो लाग्ने। अब यहाँ त के छ तपाईँको, अब सरकारले चाहिँ कृषकलाई दिने भने अब भन्नै पर्दा ठुलो प्रोजेक्ट जति सबै चाहिँ टिका लगाएकोहरूले खाने हो। किनभने मेन कृषकबाट पुग्दैन र कतै कृषकमा पुगे पनि त्यो स्केल सानो स्केलको मात्रै पुग्छ। किनभने त्यो टिको लगाएको भरमा देश त विकास हुँदैन। त्यो एउटा चाहिँ के भने समस्या हो। किनभने यति फुललाई अथवा कृषिलाई अगाडि ल्याउनु छ भने सबभन्दा ठुलो कुरा व्यवसायीलाई कसरी प्रमोट गर्ने त्यो कुराहरू चाहिँ सरकारले हेर्नुपर्छ। जस्तो जमिनलाई चाहिँ एकमुष्ट गर्ने हो कि कृषकलाई अब एकमुष्ट गरेर चाहिँ धेरै कृषकलाई फेरि एकमुष्ट गरेर चाहिँ त्यो खेती गर्न लाउने हो कि, त्यो चाहिँ गऱ्यो भने चाहिँ उँभो लागिन्छ, कृषिमा पनि उँभो लाग्छ। कृषि प्रधान देश भन्ने, अनि तपाईँको चाहिँ दाल पनि भारतबाट ल्याउने हो कि कुन देशबाट ल्याउने, कुन कुन देशबाट ल्याउनुपर्छ, त्यसरी खोजेर चाहिँ कृषि प्रधान देश भनेर चाहिँ हाम्रो नामाकरण मात्रै कृषि प्रधान देश भएर चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्छ।
अहिले काहीँ काहीँ कृषकले गरेको देखियो, त्यहाँ ड्रागन फ्रुट पनि लगाउनु भएको छ। ड्रागन फ्रुटको त्यो बीच बीचमा टन्नै सयपत्री पनि मजाले गोदावरी मजाले फुलेको छ, छेउछाउमा कहीँ कतै साग उम्रेको छ, त्यहाँ काउली पनि उम्रेको छ, त्यो दृश्य पनि यो देखियो। यसलाई यहाँले भने जस्तै कम्तीमा पनि व्यक्तिगत होस् वा सामूहिक रूपमा पनि यसरी नै इन्टिग्रेटेड सिस्टममा लान सक्यो भने फाइदा लिन सकिने होला, होइन? तरकारी पनि आयो, उतातिर फुल पनि आयो, अलिक लङ टर्मको लागि ड्रागन फ्रुट पनि छँदैछ।
यस्तो छ, वास्तवमा व्यवसाय गर्नेले, म फेरि त्यो किनभने त्यो मान्यतामा म जाँदिनँ, किनभने व्यवसाय गर्नेले यति चाहिँ सरकारले गर्यो भने त्यो एकै ठाउँमा सबै, त्यो भनेको एउटा चाहिँ घरमा एउटा कृषक बाँच्ने उपाय हो। त्यहाँ ड्रागन फ्रुट पनि छ, मेरिगोल्ड पनि छ, टमाटर पनि खेती पनि छ, तरकारी खेती पनि छ। त्यो भनेको जीविकोपार्जनका बाटाहरू मात्रै हुन् कि।
किनभने तपाईँको एउटा उत्पादनबाट चाहिँ त्यो गरियो भने के हुन्छ, ठुलो स्केलमा गरेर त्यसको चाहिँ रिसर्च गरेर यो कहिले फलाउने, कुन टाइममा फल्छ, के फल्छ, कस्तो गर्ने, एउटा त्यो पाटो फरक पर्छ। अर्को कुरा के छ, त्यसै सबै समग्र खेती गर्दा हाम्रो समस्या के भने अनि रोग लाग्यो भन्ने कुरा आउँछ क्या। किनभने मेरिगोल्डले एउटा रोग निम्त्याउँछ, टमाटरले अर्को रोग ल्याउँछ, ड्रागन फ्रुटले अर्को, त्यो सबै मिसाएर वास्तवमा खेती गर्ने अथवा ठुलो स्केलमा गर्ने भने त्यो गर्ने होइन। किनभने त्यसरी गर्दाखेरि रोगको प्रकोप बढी हुन्छ र अनि समय मिल्दैन, अनि सबैलाई खाद्य तत्त्व मिल्दैन, त्यो उत्पादन राम्रो भएन कि। किनभने हामीले जे गर्छौँ
भनेपछि फुलको लागि फुल नै हुनु पर्यो,
फुलको लागि फुलै खेती गर्नु पर्यो, ड्रागन फ्रुट खेती गर्ने ड्रागन फ्रुटै खेती गर्नु पर्यो। अब जे खेती गर्ने, जस्तो धान रोप्ने सिजनमा धान मात्रै हुनु पर्यो, त्यो अर्को चिज ल्याएर रोप्यो भने त्यसलाई आउने आकर्षण गरेको किराहरूले त्यो फुललाई रोगहरूले असर गर्छ क्या।
असर गर्छ।
त्यो रोग पनि त हामीले हेर्नु पऱ्यो नि त। त्यसरी एकमुष्ट गर्नु हामी तर घरबारीमा के गर्छौँ, त्यहाँ फुल पनि लाउँछौँ, तरकारी पनि लाउँछौँ, फलफुल पनि लाउँछौँ। त्यो भनेको एउटा जीविकोपार्जन गर्ने अथवा आफूलाई मनपर्ने कुराहरूमा त्यो डिपेन्ड हो। त्यो चाहिँ सबैले गर्छन् फेरि, तर त्यसो गर्दाखेरि रोगहरूको प्रकोपहरू बढी हुन्छ। किनभने एउटा रोगमा निराकरण गर्दाखेरि अर्को चाहिँ रोग उसो होला। अब अर्ग्यानिक गऱ्यो भने त्यो अवस्थामा सम्भवै हुँदैन अर्ग्यानिक गर्दा।
एउटा बिरुवाको जुन कल्चर हुन्छ अर्को बिरुवाको कल्चरसँग त नमिल्न सक्छ होइन?
होइन, अब बिरुवा भनेको जिउँदो चिज हो, त्यसमा चाहिँ आफ्नो आफ्नो जात पनि हुन्छ, रोग पनि आफ्नो आफ्नै लाग्छ। जस्तो कुनैमा डडुवा लाग्छ भने कसैमा फङ्गिसाइड बढी लाग्छ, कसैमा चाहिँ के अरे इन्सेक्ट बढी लाग्छ भने त्यो फरक फरक हुन्छ। जस्तो अब तपाईँलाई ठुलो बोटको खेती गर्नेले ठुलो बोटको त्यहाँ गर्दा दबाई मलो गर्दाखेरि मल गर्दा त्यही अनुसार गर्न पाइयो। सानो होचो चाहिँ बुस भेराइटीको गर्दा बुस भेराइटीको मात्रै गर्दा त्यही अनुसार दबाई मुलो सिँचाइ गर्न मिल्यो। त्यो आधारित गरेर गर्नुपर्छ। त्यसरी गर्दाखेरि बल्ल स्केल राम्रो हुन्छ।
हामीसँग पोखरामा यो कास्कीमा जति पनि फ्लोरिकल्चरमा लागिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूले व्यवसाय कसरी धानिरहनु भएको छ यस्तो विषम परिस्थितिमा, र केही न केही एक दुईजना भए पनि उहाँहरूको परिवार र उहाँहरूका परिवारका सदस्यहरूलाई पनि केही न केही आश्रय दिइरहनु भएको छ, रोजगार दिइरहनु भएको छ होइन? तपाईँले पनि दिइरहनु भएकै छ होला।
हजुर, मैले मेरो गोल्डन नर्सरीमा 7 जना चाहिँ बाहिरको कर्मचारीहरू हुनुहुन्छ होइन, 7 जना उहाँहरूलाई नै पालेकै छु पाल्न चाहिँ।
7 जना।
तर के छ भने अब रोजगारीको सिलसिला बढाउने भन्ने कुरा, जस्तो हामी चाहिँ पोखरामा 39 जना व्यवसायी छौँ। 39 व्यवसायीमध्ये कमैमा मात्रै कर्मचारी पालेर गर्नुभएको छ, आफ्नो हातैले आफैले गर्नुहुन्छ प्रायः जस्तो व्यवसायी साथीहरूले। किनभने हाम्रो पेसा अलिक स्केल सानो छ नि त, हामीलाई चाहिँ वर्करको आवश्यकता नपर्ने खालको चाहिँ कन्डिसनै छ आजसम्मलाई। किनभने बाहिर फिल्डमा चाहिँ जसले ठेक्कापट्टा गर्नुहुन्छ अथवा गार्डनहरू बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति हो, नत्र नर्मली चाहिँ त्यो उसहरू वर्कर राख्नुपर्ने अवस्थाहरू नभएको चाहिँ स्केलमै चाहिँ हाम्रो व्यवसाय छ। एउटा कुरा
हामीले आफैले रोजगार अलिकति सृजना गर्नको लागि जुन अब बिक्री वितरणको यो छँदैछ, अहिले त फुलको बिक्री वितरण सँगसँगै यसको हाम्रो संस्कार संस्कृतिसँग पनि जोडिएको हो, अर्को फेरि सौन्दर्यसँग जोडिएको कुरा पनि हो। घर, अफिस, कार्यालय, प्रतिष्ठान जताकतै गार्डनिङको काम पनि भइरहेको अवस्था हुन्छ, त्यहाँ पनि रोजगार सिर्जना गर्न सक्ने स्थिति हुन्छ नि होइन? सजावटको लागि
होइन, अब यस्तो हुन्छ, अब रोजगार त मैले भने नि कुनै पनि उसको चाहिँ अब सरकारी कार्यालय होस्, प्राइभेट घरहरू होस्, अब हाउसिङ होस्, त्यो कस्तो छ भने सबैभन्दा नराम्रो कुरा त के छ भने सरकारी तवरको टेन्डरको सिस्टममा ठेकदारलाई, एउटा ठेकदारलाई फुलको फता छ त्यसलाई ठेक्का त्यही मिलोमेसमा पारेका हुन्छन् कि।
त्यतातिर पनि बजेटिङ गर्नु पर्यो।
हुन त यो खेल कमिसनको हो, किनभने ठेकदारलाई फुलको चाहिँ ठेक्का दिने होइन, गार्डनको ठेक्का दिने। गार्डन त गार्डनरलाई दिनु पर्यो, अनि आर्किटेक्ट इन्जिनियर राखेर गर्नु पर्यो र पो त्यसको सुन्दरता बनाउँछ। जस्तो तपाईँलाई म उदाहरणको लागि भन्छु, जस्तो अब यही हाइवेको कुरा गरौँ, अब त्यत्रो करोडौँ रुपियाँको चाहिँ अरबौँ रुपियाँको चाहिँ बाटो बन्छ, अनि त्यहाँबाट चाहिँ ठेकदारले के गर्छ, खाएर चाहिँ त्यहाँ त्यो फुल रोपेको थियो अरे भन्ने लगाएर छोडिदिन्छ कि। त्यो ठेकदारलाई जिम्मा दिएर हो। त्यो चाहिँ फुलको भनेको सडकमा सडक विभागले, नगरपालिकाभित्र नगरपालिकाले त्यो छुट्टै टेन्डर गर्नुपर्ने मलाई लाग्छ। किनभने नगरपालिकाले टेन्डर गर्यो ठेकदारलाई, जस्तो अब न्यु रोडकै कुरा गरेर ठेकदारलाई दियो, महेन्द्र पुलको कुरा गरेर कहाँको कहाँको ठेकदारलाई, जस्तो पोखराको पहिला कुरो त पोखराको सौन्दर्यताको लागि पोखराको व्यवसायीले चाहिँ हेर्नुपर्छ, एउटा पहिलो कुरा।
फुलको काम फ्लोरिकल्चरले गरोस् वा फुल व्यवसायीले गरून्।
दोस्रो कुरो महानगर आफूले त्यसको हेरचाह गर्नुपर्छ। किनभने न्यु रोडमा ल्याएर चाहिँ फुल ठेकेदारले ल्याएर रोप्ने, न्यु रोडमा के फुल छ, कस्तो फुल छ, न्यु रोडको मान्छेलाई थाहा हुन्छ कि ठेकेदारलाई थाहा हुन्छ?
माटो कस्तो चाहिन्छ,
त्यहाँ कस्तो माटो हाल्ने। अनि अर्को कुरा, बाटोमा जब डिभाइडर राखेर चाहिँ फुल रोप्ने प्लान गर्छ, त्यहाँ ल्याएर ठेकदारले ढुङ्गा माटो, गिटी, सिमेन्टी जे भएको माटो पनि हालेर चाहिँ माथिपट्टि लिपेर फुल रोप्ने सिस्टम छ। त्यो जब फुल रोप्ने ठाउँ, प्लान्टेसन गर्ने ठाउँ भनेपछि सुरुदेखि नै प्लान्टेसन हुनुपर्छ। त्यहाँ माटो कस्तो हाल्ने, त्यो अब जस्तो अब तपाईँलाई कहीँ अब ठाउँमा के गर्छ, डिभाइडर हाल्छ, बिचमा चाहिँ तल ढलन छ, पिच छ, त्यसमाथि डिभाइडरमा चाहिँ 6 इन्ची माटो राखेर फुल रोप्छ।
त्यसको प्रक्रियागत जानु पर्यो।
यति प्लान रोप्ने भनेपछि पहिल्यै त्यो पूर्व तयारी हुनुपर्छ। त्यहाँ माटोदेखि लिएर अब तपाईँलाई उदाहरणको लागि जिरोदेखि के अरे हलनचोकसम्म रोप्ने क्रममा म त्यो उसमा ठोकेको थिएँ। अब त्यहाँ मैले स्पष्ट भनेको थिएँ, मैले सरकारका मान्छेलाई अथवा त्यतिखेर उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षज्यूलाई प्रष्ट हाम्रो कुरा भएको थियो, यहाँ यो माटै हाल्दादेखि खर मिलेन। आज प्लान राम्रो भएन, मर्यो डढ्यो भन्नुभन्दा नि त्यो कसरी चाहिँ त्यो उस हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ कि त्यहाँबाट तलबाटै सुरु गऱ्यो भने बल्ल प्लान राम्रो हुने हो। जस्तो अब पोखरामा अलिकति आफ्नै माटो राम्रो भएर मात्रै हो, नत्र चाहिँ तपाईँको त्यो अवस्थाहरूले गर्दा छेक्छ, गाह्रो छ।
हस्, कार्यक्रमको यो अवधिको लागि समय आजको लागि दिनुभयो, त्यहाँहरूको धेरै धेरै शुभकामना छ। लक्ष्मी पूजाको आजको यो शुभ दिनमा यहाँले समय दिनुभयो। व्यस्तताको समय पनि छ, फुलको अब खरिद बिक्रीको समय पनि छ। कतिपय ठाउँमा आफूसँग छैन भने पनि यो ठाउँमा पाइन्छ है भन्नुपर्ने अवस्था पनि छ। यहाँहरूले मेला पनि चलाइरहनु भएको छ। मेलाको अवधिसम्म सायद 16 गतेसम्म होइन, त्यो मेलामा पनि त्यहाँ सरसल्लाह दिनुपर्छ होला। गोल्डन नर्सरीका सञ्चालक तपाईँ फ्लोरिकल्चर एसोसिएसनका पूर्व अध्यक्ष दयाकुमार दुवाज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आर्जुज्यूलाई पनि धन्यवाद र अन्नपूर्ण एफएम 93.4लाई पनि, पोखरालाई पनि मेरो चाहिँ गोल्डन नर्सरीको तर्फबाट र दयाकुमार दुवाको तर्फबाट धेरै धेरै धन्यवाद। र जो जसले सुन्नुभयो उहाँहरूलाई चाहिँ यो दीपावलीको आज लक्ष्मी पूजाको चाहिँ आँगनमा बसेर दीपावलीको शुभकामना दिन पाएँ, त्यसमा अन्नपूर्ण एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिलेको दीपावली सुखमय होस्, सबैको घर आँगन चाहिँ उज्यालो होस् र सबैको हृदय खुसी होस् भन्दै बिदा हुन्छु।
अरूलाई पनि धन्यवाद। अर्को श्रृङ्खलामा आर्जु फेरि भेट्छु। तपाईँका बाँकी पल सुखद रहून्। नमस्कार।